घरि तान पिलिक्क कान तान्ने, घरि टाउको यस्तो यस्तो गर्ने, ए मोजी माया चिक्ने रन्डीको मान तैँले यस्तो गर्ने भन्ने खालको त्यो खालको व्यवहार देखाउँथ्यो तिमीहरूलाई। अब तिमीहरूको दिन गयो, बुझिस् यो कुरा राख। अनि काहीँ जात्रा यताउता काहीँ हिँड्दाखेरि पनि चिन्छस् भाइ। हेलो नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज फाइनल्ली म भिडियो बनाउने क्रममा यहाँ बाहिर आइसकेको छु। अब चाहिँ स्वतन्त्र पार्टीले चाहिँ जितेर चाहिँ एकदम तीव्र गतिमा चाहिँ देशलाई हाँक्ने र देश परिवर्तन गर्ने हिसाबमा चाहिँ अहिले पार्टीको भोट चाहिँ तीव्र गतिमा अगाडि बढिरहेछ भन्ने मलाई विश्वस्त छ। तपाईँहरू पनि खुसी नै हुनुहुन्छ। जनता खुसी भएपछि हामी सबैजना खुसी छौँ त, जनता खुसी हुनु पऱ्यो क्या, होइन? त्यस कारणले गर्दा अब देख्न सक्नुहुन्छ अहिले घाम पनि नलागेर घाममा धुममा यस्तो भइरहेछ, घाम हराइसक्यो, कता हरायो हरायो, कोही कोही बेला प्लिक्क निस्किन्छ क्या, प्ल्याक प्लिक प्ल्याक प्लिक्क यता चाहिँ हल्का निस्किसक्यो। अब रुखको कुरा गर्नुहुन्छ भने रुखको अवस्था यस्तो छ, रुख चाहिँ यस्तो छ, अब यो सुकेर पासा झरेर यस्तो भइसक्यो। अब हेर्नु न, रुखको घाँगा घाँस सबै गइसक्यो यी साथीहरू, के भएको यो हेर्नु न, यहाँ जापानमा पनि यस्तो भइसक्यो रुखको। ल हेर्नु, ल हेर्नु त साथीहरू, अब घाम यो पुलुक्क आउँछ, कहाँ जाँदा जान्छ। त्यस कारणले गर्दा यो एक हप्ता चान्चुन लगभग 5-6 दिन भइसक्यो। तपाईँको चाहिँ नि भोट भएको दिन 2-4 दिनदेखि नै चाहिँ तपाईँको त्यहाँ कामसाम केही सबै बनाएर नाश भइरहेछ क्या। अरू त्यो पनि हो। अनि अरू भन्दा पनि के भन्छु भने होइन, अब तपाईँहरू चाहिँ जति पनि विद्यार्थी साथीहरू लगायत अब पढिराख्नु भएको छ, विदेशको लागि तयारी गर्दै गर्ने साथीहरू पनि अब विदेशको लागि चाहिँ हामी लगभग नेपालमा के गर्नुपर्छ हुनु पर्छ है साथीहरू। अब कतिपय साथीहरू चाहिँ पढिराख्नु भएको छ नि त, कृषि पढिराख्नु भएको छ, एग्रिकल्चर पढिराख्नु भएको छ, कतिपय साथीहरू टेक्नोलोजी पढिराख्नु भएको छ, कतिपय साथीहरू डक्टर पढिराख्नु भएको छ, कति साथी इन्जिनियर पढिराख्नु भएको छ, कतिपय साथी होटल व्यवसाय पढ्नु भएको छ। तिनै क्रममा चाहिँ हामीले विशेष गरी चाहिँ अब चाहिँ पर्यटक तान्नुपर्छ नेपालमा, आफ्नो सिप आफूले प्रयोग गर्नुपर्छ। अनि छ नि देशमा चाहिँ अब आफै आफै रोजगारी हुनु पऱ्यो क्या, आफूले गरेको काम आफूले नै प्रयोग गरेर जनताको लागि सुविधा दिनु पऱ्यो। सबै खालको विकास प्रविधिलाई आफूले चाहिँ हातेमालो गर्दै देशलाई अगाडि बढ्नु पऱ्यो र आफ्नो खुट्टामा आफू उभिएर अर्को देशमा चाहिँ यहाँ आएर खुट्टा भाँडो लगायत विभिन्न अब छ नि त अहिले होइन, यहाँ के के गरिरहेको छ त्यो सबै कुरा मैले भन्नु नि पर्दैन। किन भन्दा ए मोजी त पनि अहिले गरिरहेको छ भने मैले पनि अहिले टोइलेट माझिरहेको छु नि त, टोइलेट माझिरहेको छु, भाँडो माझिरहेको छु, टोइलेट सफा गरिरहेको छु। त्यो सामान्य कुरा हो, सबैले गरिराखेको हो। अब विदेशमा आउने सबैजना चाहिँ नि अब अफिसमा छिर्ने हुँदैनन्। अब क्षमता हुने लगभगमा हुनेले त्यो अवस्था काम गरिरहेको होला भन्छु म। लगभग अब बाह्य मान्छेहरूले त आउने भनेको हामी त्यस्तै हो। यहाँको नर्सहरू आउने पनि टोइलेट लगायत टोइलेट सफा नै गर्छ। तपाईँले एकैचोटि चाहिँ प्र्याक्टिकल रूपमा ल अपरेसन गर, यसको भुँडी चिर भन्दै भन्दैन। अब त्यो हिसाबले भन्दाखेरि म के भन्छु भन्दाखेरि तपाईँले थोरै कमाउनु, यहाँ ल 2 लाख कमाउनु छ भने नेपालमा 1 लाख कमाउनुहोस्, यहाँ 1 लाख कमाउनु छ भने चाहिँ नेपालमा 50-40 हजार कमाउनुहोस्। तर नेपाल आफ्नो देशमा आनन्दसँग घुम्नु पाइयो, बस्नु पाइयो। आउनुहोस् न विदेश, तपाईँ आउनुहोस्, पैसा कमाएर चट्ट टुरमा आउनुहोस् क्या, भिजिट भिसामा आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, आहा यस्तो रहेछ भनेर विदेशको भ्रमण लिएर नेपाललाई के कुरा यो भ्रमणबाट के कुरा सिकिन्छ क्या, सिकिन्छ कि सिकिँदैन? सिकिन्छ नि त हो। त्यसो कुरा लिएर चाहिँ अब अगाडि बढ्नु पऱ्यो भन्छु साथीहरू। अब त्यही हो साथीहरू, देख्नु सक्नुहुन्छ। अब अरूभन्दा नि मलाई त्यो भक्तपुरको चाहिँ बाटोहरू छ नि, त्यो कमल विनायक लगायत विभिन्न ठाउँतिर चाहिँ त्यो रोडले के अरे सडक विभागले टोकेको भन्दा बाटो मिचेर घर बनाएकोहरू चाहिँ त्यो कसम भताउनु पर्ने हुन्छ। त्यो चाहिँ अवश्य मलाई रिस उठिरहेको छ त्यहाँको होइन। त्यहाँ गाडी चलाउँदाखेरि पनि अति नै अतिको अति हुने क्या है, आमामामामा। अब यहाँ गाडी छैन तपाईँहरूको, यहाँ हेर्नु न, तपाईँलाई फुटपाथ देखाइदिन्छु, फुटपाथ कस्तो हुन्छ भने फुटपाथ हेर्नु त, एउटा ट्रक छिर्ने बाटो छ कि यहाँ हेर्नु त, यो त यो फुटपाथ होइन है, ल हेर्नुहोस् यतातिर गार्डन छ, एउटा ट्रक छिर्छ क्या यहाँ त, एउटा ट्रक छिर्ने गाडी छ, बाटो छ, ल हेर्नुहोस् एउटा ट्रक छिर्ने बाटो छ यहाँ विदेशमा, यस्तो खालको छ। अनि म भन्नु त अब त्यो मुख छाड्नु मिल्दैन होइन, अहिले मुख छाड्यो भने फेरि तपाईँले अर्कै सोच्नुहुन्छ क्या, यो खालको छ, तपाईँहरू त्यस्तो सोच्नुहुन्छ। अनि त्यो खालको बाटो हुनु पऱ्यो क्या, बाटोमा चाहिँ कस्तो मलाई यो फुट पैदल यात्री चाहिँ हुनैपर्छ, किनभने त्यत्रो बाटो भएपछि अहिले यहाँ मजाले मजाले आफ्नो आवाजात हुन्छ, एक्सिडेन्ट हुँदैन। हेरौँ न यहाँ एक्सिडेन्ट हुने कुनै सम्भावना छैन। अब साइकल, यो फुटपाथ भनेको साइकल र मान्छे हिँड्ने बाटो हो क्या, त्यो बाटो भएपछि तपाईँको आनन्दसँग हिँड्नु पायो, मस्तसँग एकदम उसले सुरक्षितसँग फिल गर्नु पायो नि। अब हाम्रो त ल हेरौँ मान्छे गाडीको यहीँतिर हिँड्छ, अनि मान्छे एक्सिडेन्ट हुने, के हुने, कसो हुने, कस्तो गर्ने, अनि त्यो खालको चाहिँ प्रविधि छ। त्यसलाई हटाएर चाहिँ हामी तीव्र गतिमा अगाडि बढ्नुपर्छ साथीहरू। अबको सिट हाम्रो घन्टी बजिसकेको छ, घन्टी चाहिँ स्वतन्त्र पार्टीले घन्टी बजाएपछि अब देश अवश्य हल्लिन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भएको छ नि, छ नि, छ भन्दै अब म यतातिर जाने विचार गरेको है, उतातिर त्यता नि जाडो जाडो छ, कस्तो जाडो छ क्या अझ। अनि त्यसै क्रममा अब म यतातिर घुम्छु होला एकछिन। अब त्यो बिल्डिङमै कति जानु होइन, त्यो बिल्डिङमा जान्थेँ म। अझ फेरि होइन घाम हराएर एकदम बवाल भइरहेछ, घाम पटक्कै हराइसक्यो। अनि अब तपाईँहरू कतिपय त अब जापानी भाषा पढिराख्नु भएको छ, अब पढिसकेर चाहिँ फाइनल इन्टरभ्यू तयारी गर्नुहुन्छ भने साथीहरू आउँदा हुन्छ। किन भन्दाखेरि अब मन मऱ्यो, हो यार नयाँ पार्टीले जित्यो भन्ने बित्तिकै तपाईँको चाहिँ नि अब देशमा तपाईँ तत्कालै अहिलेको सेकेन्डकै घन्टामै महिनामा परिवर्तन हुँदैन, त्यसलाई समय लाग्छ, लगभग 5-6 वर्ष लाग्छ नि यार। 5 वर्ष पछि परिवर्तन आउँछ, 5 वर्ष लाग्छ, 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ, तर एकैचोटि आउँदैन, तर बिस्तारै हुन्छ एकदम राम्रोसँग। भ्रष्टाचारी चाहिँ एकदम जेरो हिसाबले क्या, भ्रष्टाचार चाहिँ जेरो हिसाबले एकदम समानुपातिक रूपले सबैलाई क्या, गरिब दुखी धनी सबलाई एक खालको व्यवहारको कानुन होस्। जबसम्म गल्ती गर्छ गल्ती गर्नेलाई कानुनले छोड्नु भएन। र बाँकी कुरा भनेको त्यही हो, युवालाई आफ्नो क्षमता अनुसारको जागिर चाहिँ पाउनु पर्यो। क्षमता अनुसारको जागिर उसले लडेपछि उसले क्षमता भएको मान्छेले जागिर चाहिँ अवश्य पाउनु, त्यो खालको नियम पनि हुनु पर्यो। ल जनताले कुनै केही चाहँदैन क्या, विद्यार्थी साथीहरूले पनि र जति पनि अहिले पढिराखेका हाम्रो साथीहरूले अरू केही चाहेको होइन क्या, उनीहरूले वास्तवमा केही पनि चाहेको होइन। उनीहरूले नेपालमा कोसिस गर्दा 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 इन्टरभ्यू धाउँ अँ धाउँ ऊ धाउँ ए धाउँ गर्दा गर्दा नभएपछि अन्तिम विकल्प चाहिँ उनीहरूले विदेश अपनायो क्या। उनीहरूलाई किन मन छैन होइन, मन छैन त आफ्नो देशमा बस्नलाई, आफ्नो देशमा जारी खाएर मस्त घुम्न, मस्त रमाइलो गर्न, आफ्नो देशको कमाएको पैसा आफ्नो देशमा युज गर्नु मन छ क्या। यहाँ पनि हामीले कमाएको पैसा हामी यहीँ युज गरिरहेछौँ होइन। लगभग हामीले यहाँ कमाएको पैसा लगभग हामीले 100मा लगभग 50% यहाँ युज गरिरहेको हुन्छ, 50% नेपाल पठाएर हुन्छ क्या। किन भन्दाखेरि लगभग हामीले कम अझ भन्दा 50 भन्दा पनि माथि लगभग 60% चाहिँ हामीले युज गर्छौँ क्या। किन भन्दाखेरि यहाँको बत्ती बिजुली ग्यास पानी लगायत रोड भन्यो के भन्यो अनि ट्याक्स हरेक तिरिरहेछौँ क्या हामीले। त्यसै क्रममा नेपालमा पनि त्यही अनुसारको कानुन र त्यही अनुसारको जागिर भएपछि हामीले आनन्दसँग बस्न पाइँदैन। यहाँ त कुन बेला के गर्छ बोल्नु पाइँदैन। म अहिले यहाँ मोबाइल ठडाएर हिँडिरहेको छु, अहिले मलाई नबोल्ने ठाउँ यस्तो नगर भनेपछि पाइएन। आफ्नो देशमा त मजाले एउटा हिसाबले हिँड्नु पाइयो, चल्नु पाइयो, गर्नु पाइयो, त्यो स्वतन्त्र छ क्या। हाम्रो नेपाल चाहिँ एकदम राम्रो खालको छ क्या, जसले जे भने पनि होइन। त्यो खालको वातावरण भएको देशलाई, सुन्दर स्वर्ग भएको देशलाई हामी छोड्ने नछोड्ने हो साथी हो, पक्कै पनि नछोड्ने। म त फर्केँ, उता गएको मान्छे नि यता आएर फर्केँ, अब जाने हो, अब पक्कै पनि जाने नेपाल। अब मात्र 4 वर्ष छ, तर म त 4 वर्षपछि चाहिँ फर्किनँ। साथीहरूले जेसुकै गर्नु न अब भन्छन् होइन, तर मलाई यहाँ महिनाको 2 लाख कमाउने एकदम म डिप्रेसन भइसक्यो। म एक्लै बस्दा भयो भने त साथीहरू कसरी बस्छन् होइन, अचम्म लाग्छ क्या। अब यो पढाइ लगभग हुन्छ नि त, पढेको साथीहरू अब यी स्टुडेन्टमा आउनेहरूले काम गर, भाषा पढ, त्यसपछि भाषा पढेर फेरि काम गर, भाँडामा सिक्ने के हो, सिक्ने केही पनि सिक्दैन म। जुन चाहिँ म चाहिँ यहाँ जापानमा आएको जस्तोकै म चाहिँ भन्ने जस्तै आएको मुलाहरूले पनि सिक्ने भनेको त्यही भाँडा माझ्ने र टोयलेट सफा गर्ने बाहेक अरूले केही सिक्दैन क्या। अब यहाँ सिकेको कुरा जापानमा सिकेको कुरा नेपालमा घन्टा पनि गर्नु सकिँदैन। भलाई धेरै थोर पैसा कमाउने आफ्नो ठाउँमा छ, तर अरू गर्नु चाहिँ केही पनि सक्दैन। कसम यो चाहिँ मैले 100% भन्छु क्या। ल मैले अहिले रामेन पसलमा काम गरिरहेको छु, म रामेनमा काम गरिरहेको छु, रामेन सिकिरहेको छु, अब बनाइरहेको छु। अब यो सिस्टम सबै मैले सिकेँ नि त, यहाँको परिकार हो। तर मैले यो जापानमा सबै सिकेको कुरा अब 5 वर्षपछि मैले अहिले धेरै थोर पैसा कमाएँ नेपालमा लगानी गर्छु भनेपछि यो हुँदै हुँदैन क्या, गर्नै सकिँदैन, सकिन्छ सकिँदैन। त्यस कारणले गर्दा यो सिप पनि काम लाग्दैन। बरु नेपालमै अहिले हामीले सिक्यौँ भने सिप चाहिँ कसम मलाई आफ्नो गुजारा त मजाले गर्न सकिन्छ क्या, मजाले गर्न सकिन्छ। त्यस कारणले गर्दा साथीहरू आफ्नो जे सिपमा तपाईँको इन्ट्रेस्ट छ त्यो सिपमा अगाडि बढ्दै गर्नु होला, अगाडि गर्दै गर्नु होला, जाँदै गर्नु होला। अब म पनि छिटो नै फर्किने तयारी गर्दै नेपालमा के बन्न पर्छ भन्ने हिसाबले अगाडि बढिरहेको छु। अब 5 वर्षपछि चाहिँ मेरो छोराछोरी पनि अलिकति ठुलो हुन्छ, अलिकति लगभग ठुलो भन्दा नि अलिक बुझ्ने खालको हुन्छ। त्यस भएपछि अब बुढाबुढी बसिन्छ नेपालमा, के गर्नुपर्छ। त्यसपछि मेरो पनि बुढीले त केही भए पनि मलाई सहयोग गर्ने चाहिँ हुन्छ क्या, किन भन्दाखेरि 5 वर्षपछि चाहिँ अहिले त बच्चै छ, बच्चाले बच्चा नै हेर्नुपर्ने हुन्छ। त्यस भएको कारणले गर्दा साथीहरू त्यस्तै छ। आजको भिडियो के कस्तो भयो होइन, हल्का आज खासै कन्टेन्टै मैले भेटिरहेको छुइनँ होइन। त्यस खालले गर्दा कन्टेन्ट भेट्नको लागि चाहिँ साथीहरू हुनु पऱ्यो होइन। म एउटै खालको कन्टेन्टमा एउटै खालको रिभ्यू दिँदाखेरि युट्युबमै खासै त्यति अब रिदममै लाँदैन क्या त्यो खालको होइन। एल्गोरिदमले नलगेपछि अब मेरो भिडियो खासै पुगेको छैन ठाउँमा। अनि युट्युबलाई के भन्छु भने मेरो भिडियो अलिकति बढाइदिनु पऱ्यो क्या। सब्सक्राइब चाहिँ भएको भएछ होइन, मैले सर्ट भिडियोमा सब्सक्राइब चाहिँ बनाएको छु, बढाएको छु, तर यता लङ भिडियोमा नि मेरो नभएको कारणले गर्दा चाहिँ अलिकति मोनिटाइज भएपछि मलाई पनि अलिकति उत्सुकता हुन्थ्यो। तर मिहिनेत चाहिँ म कहिले छोड्दिनँ क्या युट्युबमा भिडियो बनाउनु चाहिँ। म जतिसम्म सक्छु त्यतिसम्म चाहिँ भिडियो चाहिँ बनाइ बनाइ गर्छु। मलाई जस्तो हुन्छ, मलाई जे आएको छ, मेरो जे आएको जस्तो छ, म अहिले यहाँ उठेर बसेको, म हिँडेको हाँडेको सबै बनाइरहेको हुन्छु भन्दै हस्त साथीहरू, आजको लागि म बाई बाई हुँदै, घाम पनि अस्तायो, रुख पनि हरायो भन्दै हस्त, जय नेपाल।